म सञ्जय लाम तामाङ तपाईँहरू माझमा आज बिल्कुलै एउटा नयाँ भिडियो ल्याएर आएको छु। मैले अब्जर्भेसन गरेको, अहिले हामी विभिन्न तवरका सेफहरूले, विभिन्न तवरका सोसाइटीहरूले, अर्गनाइजरहरूले चाहिँ अलिकति नेपाली फुडलाई अलि माथि लैजाउँ, प्रमोट गरौँ, इन्टरनेसनल मार्केटमा लैजाउँ भनेर सबै आफ्नो पाराले लागिराख्नु भएको छ। विभिन्न किसिमको प्रोग्रामहरू पनि गरिराख्नु भएको छ। त्यसका लागि म सबै सेफहरू, जो पनि अर्गनाइजरहरू हुनुहुन्छ, जो पनि टिमहरू हुनुहुन्छ, म्यानेजमेन्ट टिमहरू छ, सबैलाई म thank you very much भन्न चाहेँ। बट मैले यस दौरानमा चाहिँ एनालाइज गरेको कुरा चाहिँ के हो त भन्दाखेरि, जो ज्युरी मेम्बर सेफहरू हुनुहुन्छ, हुन त उहाँहरू एजले एकदमै सिनियर हुनुहुन्छ, प्लस उहाँको एक्सपिरियन्स पनि 20-30 वर्ष होला, कसैको 30 वर्ष, कसैको 35 वर्ष, कसैको 40 वर्ष होला। अब त्यो एज र त्यो लामो एक्सपिरियन्सको हिसाबले हेर्दाखेरि त उहाँहरू सिनियर अग्रज नै हुनुहुन्छ। बट कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि एउटा अलिकति अब अपग्रेडै गर्ने हो, अलिकति मार्केटमा विश्व स्तरमा नै अलिकति फुडलाई प्रमोटै गर्ने हो, लैजाने हो भन्दाखेरि कहिलेकाहीँ म यो त अब भन्न चाहेन कि उहाँहरूलाई उहाँसँग नलेजै नभएको भन्न चाहेन, हुन्छ, तर सबैको आफ्नो अब त्यो एज, त्यो उमेर, अब भनौँ न एउटा त्यो बेलाको फर्मको अनुसारको नलेज अलिकति फरक पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि मैले यस्तो देखेँ कि जुन ज्युरी मेम्बरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई जो प्रेजेन्ट गर्ने पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो, पार्टिसिपेन्ट चाहिँ एकदम नलेजेबल होइन, अब अहिलेको अलिकति मोडर्न टेक्निकल स्किलहरू भएको र उहाँहरूले यस्तै खाले फुड प्रेजेन्टेसन गरेर प्रड्युस गरेर चाहिँ उहाँहरूले आफ्नो प्रेजेन्ट जनाउनु भयो। बट हाम्रो ज्युरी मेम्बरहरू सेफहरूले चाहिँ काहीँ न काहीँ आफ्नो अब भनौँ न आफ्नो टाइमको हिसाबले त उहाँहरू होला, तर अहिलेको हिसाबले सायद त्यो लेभलको नलेज मिटअप नभएको कारणले गर्दाखेरि एक्सप्लेन के गर्ने र यसको फिडब्याक कसरी दिने त भन्ने चाहिँ प्रपर वे मैले अलिकति नपाएको जस्तो फिल गरेँ। त्यो कारणले चाहिँ मैले चाहिँ मेरो सल्लाह सुझाव चाहिँ हामी विदेशमा, देश विदेशमा विभिन्न सिनियर पोजिसनमा एकदम राम्रो राम्रो सेफहरू हुनुहुन्छ। अहिले executive chef, group executive chef, corporate chef, culinary director, विभिन्न पोजिसनमा त्यत्तिकै उहाँहरूले हायर गर्नुहुन्न त्यस्तो सेफलाई। नलेज भएको एकदमै नलेजेबल सेफलाई मात्रै हायर गर्छ त्यस्तो पोजिसनमा। त्यो कारणले गर्दाखेरि उहाँहरूसँग केही टाइप गरेर काम गर्न सकिन्छ है त।